हर्क साम्पाङबाट प्रभावित बनेर यो काम गर्नुभएको अरे भन्ने सुनियो हो।
प्रभावित मात्रै होइन, धेरै प्रभावित, अत्यन्तै धेरै प्रभावित भन्नेमा म पनि पर्छु क्या।
खास के के के
बाटोमा हिँड्दै गरेको मान्छेलाई पनि पक्रेर ल्याएर मन्त्री बनाएको उदाहरणहरू तपाईँले देख्नु भएको छ होइन। मन्त्री बन्नलाई ठुलो छैन कि यो देशमा, बन्नु भएन, अनुशासनमा बस्नु पर्यो होइन।
होइन, कतिको बौद्धिकता छ भन्ने कुरो हो, कतिको नलेज छ भन्ने कुरो हो।
बौद्धिकता उहाँहरूसँग हुने भए त यो देशको अवस्था यस्तै हुन्थ्यो सधैँ।
होइन, ती मन्त्री पूर्व मन्त्रीसँग त तपाईँको बौद्धिकता देखिएन नि। एउटा मजदुरले गर्ने काम भनेर हेयको जुन घृणाको दृष्टिले हेर्नु भयो नि, मजदुरले गर्ने काम अर्कै, ठुला बडाले गर्ने काम अर्कै, मन्त्रीले गर्ने काम अर्कै अरे।
बौद्धिकताको मेजरमेन्ट तपाईँको मन्त्री बनेर,
होइन, तपाईँको मन्त्री भइसकेपछि, मेयर भइसकेपछि सामान्य सानो काम गर्नै नहुने भन्ने उहाँहरूको मानसिकता, दरिद्र मानसिकता देखियो नि त।
त्यही त गलत भनिरहेको छ त हामीले।
हाम्रो देश उँभो नलाग्नु कारण त्यही हो, दरिद्र मानसिकताले गर्दा हो।
त्यही हो, सुरुमा फोहोर सफा गर्नु पर्यो, बाटो सफा हुनु पर्यो, क्लिन हुनु पर्यो, पानी शुद्ध हुनु पर्यो, वातावरण तपाईँको डस्टलेस हुनु पर्यो, त्यस पछाडि मजा आउने हो नि त।
बाटो सफा गर्न सक्दैन भने देश कसरी सफा गर्ने भन्ने होइन।
एक्ज्याक्टली, हामी बेसिक कुरा, बेसिकभन्दा पनि बेसिक कुरामा हामी जान सकेको छैन भने तपाईँको पोलिसिजहरू बनाएर, ठुलो ठुलो प्लानिङहरू बनाएर तपाईँको केबल कार कुदाउने, अर्का के कुदाउने, तपाईँको हाइपरलुप कुदाउने भनेर त भएन नि त, बुझ्नु भएन। सो बेसिक कुरा के हो त हाम्रो भन्दाखेरि शुद्ध पानी तपाईँले पाउने कि नपाउने, शुद्ध हावा तपाईँले पाउने कि नपाउने, शुद्ध खानेकुरा तपाईँले पाउने कि नपाउने, यो कुरा इम्पोर्टेन्ट हो क्या अहिलेको समयमा क्या।
बेसिक निड्स, त्यो ह्युमन राइट्सको कुरा आउँछ, बेसिक निड्सको कुरा आउँछ।
बेसिक निड्समै जानु पऱ्यो क्या सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मैले देखेको चाहिँ त्यो हो। हर्क साम्पाङले उठाएको कुरा पनि त्यही हो।
बेसिक निड्स हो, उहाँसँग ठुलो सपना पनि छैन।
यस एक्ज्याक्टली, बेसिक कुरामा हामी चुकिरहेका छौँ भनेपछि तपाईँको ठुलो ठुलो सपना देखाएर बाँडेर स्विजरल्यान्ड बनाइन्छु, यो बनाइन्छु, अमेरिका बनाइन्छु, यो बनाइन्छु भनेर काम छैन क्या यो देशमा। बेसिक कुरा चाहिँ के हो भन्ने कुरा इम्पोर्टेन्ट भयो क्या।
होइन, जहाँनिर घाँस बाँस कपास त पर्याप्त छैन, खाना पाएको छैन मान्छेले, त्यहाँ चाहिँ तपाईँको स्विजरल्यान्ड, अमेरिका, युरोप बनाउने कल्पना गरेर हुन्छ र?
त्यही त गलत उस पनि भयो त।
यहाँ ठुला ठुला सपना देखाएर हुन्छ र?
एक्ज्याक्टली,
तर यहाँका राजनीतिक दलले त त्यस्ता ठुला ठुला सपना बाँच्छन्, ठुला सपना देखाउँछन्, अनि त्यही जनतामा ललिपपमा फकिन्छन्।
त्यही भएर अब चाहिँ जनता झुक्किनु हुँदैन भन्ने कुरा हो क्या।
खै यतिका वर्षसम्म झुकिएको झुकिएकै जनतामा चेतना कसरी छर्ने, कसले छर्ने?
त्यही त, अब झुकिँदैन। चेतना हो, चेतना अब आइरहेको छ। धरानले त दिन थाल्यो त, धरानले त दनक दिन थाल्यो त। अब धरानको सिको गरेर त तपाईँको दमकमा पनि सुरु हुन्छ, बिर्तामोडमा पनि सुरु हुन्छ, इटरीमा पनि सुरु हुन्छ, काठमाडौँमा पनि सुरु हुन्छ, भरतपुरमा हुँदैछ, धनगढीमा हुँदैछ।
तर नि दुलालजी, बिहारजी, जस्तै एउटा भनाइ छ, भारी बोक्ने गधा, मैले गधा भनेर हेप्न खोजेको, हेरेको दृष्टिले घृणा गरेको होइन है, गधा डङ्की होइन, भारी बोक्ने गधालाई भारी पुगेन भने रुन्छ अरे भनेर एउटा लोकोक्ति, एउटा अर्थात् एउटा भनाइ छ कि। अब झोला बोक्ने बानी भइसकेपछि होइन, राजनीतिक पार्टीको झोला बोक्ने बानी परिसकेपछि, चम्चे भइसकेपछि, मासु भाते पेट्रोले चम्चे भुक्के चिलिमे भन्छ नि होइन, त्यस्तो भइसकेपछि बानी नानीदेखिको लागेको बानी नजाँदो रहेछ भन्छ। ती राजनीतिक दलबाट होइन
त्यो एकदमै थोरै छन्। तपाईँले भने जस्तै बालेन आउनु, हर्क साम्पाङजी आउनु, त्यहाँ पनि त चम्चेहरू थिए होला नि त, थिएन नि त। हिजोको दिनमा त्यहाँ चम्चे थिए होला नि होइन।
होइन, आज त सकेसम्म लडाउनु प्रयास गरिरहेका छ नि त
आज दुई चारजना लडाएर के हुन्छ त? आज म्यासले के भन्छ त? संसारले के भन्छ त? संसारमा छरिएका नेपालीहरूले के भन्छन् त? के हर्क साम्पाङजीले गलत काम गरिराख्नु भएको छ?
होइन। के अरे भन्छ नि, जस्तै पैसा देखेपछि महादेवको पनि तीन नेत्र भन्छन् होइन।
बालेनजीले गलत काम थोरै छन् पर्सेन्टेजमा,
तपाईँको प्रब्लम हुन परिसकेपछि हर्क साम्पाङको समर्थन सपोर्ट गर्नेहरू पनि किनिँदो रहेछ, बिक्री हुँदो रहेछ क्या,
त्यो पर्सेन्टेजमा केही एकदमै कम न्यून रूपमा छन्,
जो पैसाको पछि लाग्छन्।
त्यो 5-7% होला
भनेपछि पैसाको पछि लाग्नेहरूले हर्क बालेनको विरोध गर्छन्।
एक्ज्याक्टली, 5-7% मात्रै होला नि, त्योभन्दा बढी छैन।
अब यो चलनको अन्त्य चाहिँ कहिले गर्ने, कसरी होला?
तुरुन्तै 84सम्म भइहाल्छ, लेखाजोखा हुन्छ राम्रोसँग।
तर पहिला पनि त्यस्तै भनिरहेको हो
योचोटि खत्रै हुन्छ। योचोटि पनि अब गर्न सकेन भने चाहिँ
होइन। तपाईँको केही दिन अगाडिसम्म तपाईँको हर्क बालेन अथवा एबिसी कसैले समर्थन गर्छन्, सपोर्ट गर्छन्, भोट दिन्छु भन्छन्, तर चुनावको अघिल्लो दिन व्यापक किनबेच हुन्छ भन्ने एउटा हल्ला छ नि नेपालमा, एउटा त्यस्तो सुनिन्छ हल्ला।
त्यो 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 त्यो
तर त्यो हल्ला बिचमा साँच्चीकै भोट पनि व्यापक परिवर्तन हुन्छ। जित्दैन भनेको पार्टीले नै जितिरहेको हुन्छ त्यहाँनिर।
त्यो त हिजोको दिनमा माओवादीलाई पनि त्यही भन्थे, कङ्ग्रेस एमाले त्यही भन्थे, माओवादीले दुई तिहाई ल्याएर देखाइदियो होइन।
अनि अहिले हर्कजीलाई पनि त्यही भन्छन्, बालेनजीलाई पनि भन्छन्, भोलिको दिनमा राम्रो काम गर्ने मान्छेलाई पनि भन्ने तरिका त्यही नै हो होइन। तर राम्रो मान्छेहरू अब तपाईँको नराम्रो मान्छेहरू फिल्टर भएर
होइन, एउटा सत्य कुरो चाहिँ तपाईँको जो देशभक्ति छ होइन, इमान्दार छ, निष्ठाले काम गर्छ, इमान इज्जत र प्रेस्टिजले काम गर्छ, त्यस्ता मान्छेहरूको आयु पनि कम हुन्छ नेपालमा भन्छन् क्या।
हुँदैन, त्यो हुँदैन, त्यो त्यसको अन्त्य चाँडै हुँदैछ।
अब त्यो त जनताले गर्नु पर्यो नि
त्यो त हुँदैछ त, सबै अवेर बनिराख्नु भएको छ त, सडकमा निस्किराख्नु भएको छ त।
होइन। तपाईँको कोही इमान इज्जत र प्रेस्टिजले काम गर्यो भने, भ्रष्टाचार गरेन भने त्यहीँभित्रको काला कर्तुतहरू बाहिर निकालिदिन्छ, त्यसपछि उसलाई पनि समस्या पर्छ। त्यो कारणले ती कर्तुतहरू बाहिर आउनु अगाडि नै त्यसलाई च्याप्टर क्लोज गर्नको लागि कुकृत्यहरू गर्छन् भन्छन् क्या।
त्यो चल्दैन, अब सधैँ चल्दैन क्या। हिजोको दिनमा हुन्थ्यो होला, अहिले भनेको सामाजिक रूपमा तपाईँको सोसियल मिडियाको अहिले यस्तो व्यापकता छ होइन। कुनै पनि गलत काम गरे पहिले तपाईँले कसैले भ्रष्टाचार गरेको थाहा हुन्थ्यो, कुनै पनि कर्मचारीले गरेको थाहा हुन्थ्यो, पहुँचै थिएन नि।
अब त्यो सम्भव छैन। हो, मिडियाको पहुँचै थिएन, भएका मिडिया पनि बिक्री हुन्थे।
अहिले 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 भनेको तपाईँको 4-5 वटा अगाडि क्यामेरा छ, सँगसँगै यो पनि एउटा मिडिया मसँग छ क्या, बुझ्नु भएन?
भइहाल्छ भइहाल्छ, हरेक व्यक्ति मिडिया अहिले
एक्ज्याक्टली। अनि कहाँ सम्भव छ त लु भन्नु न त। कुनै पनि अहिले तपाईँलाई खुलम रूपमा कसैले पनि भ्रष्टाचार गरेको, कुनै पनि कर्मचारीले गरेको तपाईँलाई थाहा छ? खोज्नुपर्छ क्या, खोज्नुपर्छ।
छैन। मिडियाको कुरा गर्दा नि जस्तै बिहारजी, जस्तै हिजोको दिनमा सीमित मिडिया थिए, सिन्डिकेट हुन्थे, तिनीहरूको पहुँच हुन्थ्यो होइन।
हो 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 हो।
त्यो मिडियालाई खुसी पार्यो भने धेरै कुरा रापसाप हुन्थे, गुपचुप हुन्थे।
ती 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 त सकिहाल्यो नि त।
तर आज ती चाहिँ नि खाइपाइ आएको चाहिँ गुम्दाखेरि एक प्रकारको उनीहरूमा चाहिँ नि वितृष्णा छाएको, आक्रोश आएको, अनि यी साना मिडियाहरूलाई चाहिँ मिडियै होइन भन्ने गरेको, अनि हर्क साम्पाङ जस्तोलाई पेलेको भन्छन् के। हर्क साम्पाङले त आज मिडियालाई कुनै विज्ञापन, मेरो विज्ञापन बजाए भनेर दिँदैन, मेरो विज्ञापन लेखाइ भनेर दिँदैन होइन। विज्ञापन बापत चाहिँ तपाईँको 10,000 20,000 महिनामा कति त्यो नियमले नै पाउँछ होइन, त्यो छुट्याउँछ। त्यस्तो पनि रोकियो। अब त्यो नपाइसकेपछि रुष्ट भयो अरे भन्छन् क्या हो।
त्यो एकदमै थोरै छन्, हातमा गर्न मिल्छ, 8-10 जना होलान् होइन। तर अब उनीहरूको दबदबा सक्यो क्या। अहिले तपाईँको ठुला भनाउँदा मिडियाहरू तोकेर पनि म भनिदिन सक्छु होइन, तिनीहरूको तपाईँको फ्रन्टदेखि अन्तिमसम्मको कुनै पनि समाचारहरू पढ्नु, तपाईँको पोजिटिभ कुनै पनि एस्पेक्टबाट कुनै पनि तपाईँको न त टिभी हेर्नुहोस्, न एफएम सुन्नुहोस्, न तपाईँको प्रिन्ट मिडिया हेर्नुहोस्।
होइन, साँच्चीकै निष्पक्ष काम गर्ने भनेको त युट्युब मिडिया रहेछ नि त हो।
एक्ज्याक्टली एक्ज्याक्टली।
ठुला मिडिया, कर्पोरेट मिडिया, जोसुकै एबिसी कुनै मिडिया होइन, उहाँहरूले विज्ञापन लिन्छ होइन।
कर्पोरेटको कामै छैन, कसैले सुन्दै सुन्दैन। उहाँ
तपाईँ एउटा बिजनेसम्यान हुनुभयो होइन, तपाईँ बिजनेसम्यान हुनुभयो, तपाईँले मलाई विज्ञापन दिनुभयो होइन, अनि अब तपाईँले कुनै काम गलत गर्नुभयो तर मैले तपाईँको विज्ञापन बजाइरहेको छु, मासिक पैसा लिइरहेको छु विज्ञापन बापत, अनि तपाईँको गलत गरेको म केही समाचार प्रसारण गर्न सक्छु होला त?
युट्युब हेर्नु न, उहाँहरूको कति भ्युज।
तपाईँको नुन खाएको छु मैले।
त्यो पनि
युट्युब मिडियाले कसैको विज्ञापन लिँदैन, बजाउँदैन, जे रहेछ त्यो प्रसारण गरिदिन्छ भन्छन् क्या हो।
होइन, सबै कम्पनीहरू पनि त गलत त हुँदैन नि त, सबै कम्पनीहरूलाई एक्ज्याक्टली।
होइन, सबै होइन, धेरै राम्रो छन् नि यहाँ पनि।
ती कम्पनीहरूलाई विचार गरेर लिनु न। यदि उनीहरूले तपाईँलाई प्रेसराइज गरिदिन्छ भने अर्कोचोटिदेखि नबजाउनु उसको विज्ञापन, बजाउँदा के फरक, नबजाउँदा के फरक पर्छ र?
सुनेको कुरो है, मलाई यो विषयमा नलेज छैन, तपाईँलाई केही नलेज छ कि भनेर मात्रै हो।
त्यो हुनसक्छ। अब तपाईँले भने जस्तै अब तपाईँको लोन खाने बित्तिकै त्यसको सोझो गर्नुपर्छ भन्ने कुरा होला होइन, त्यो हुनसक्छ। तर अब त्यस्तो कसैले गलत काम गरिरहेको छ, तर अब तपाईँले त्यही विज्ञापन, यस त्यही विज्ञापन बजाइराख्नुहुन्छ, तपाईँलाई चाहिँ यो भन् त्यो भन् भनेर उसले कन्टेन्ट लेखेर दिन्छ, त्यो अनुसार तपाईँ बजाउनुहुन्छ भने त तपाईँ कहिलेसम्म टिक्नुहुन्छ त?
खबरदारी गर्नु पर्यो।
यो ठुला भनाउँदा मिडियाहरूको त देखिसक्यो त।
ठिक छ, ठिक छ। अब हर्क साम्पाङबाट कुन कामबाट कहिलेदेखि प्रभावित हुनुभयो?
उहाँ त इलेक्ट भएको देखि नै हो, र जब उहाँ फिल्डमा जानुभयो त्यहाँदेखि चाहिँ धेरै नै अत्यन्तै धेरै प्रभावित।
भोलिपल्टदेखि? यो इलेक्सन जित्नुभन्दा अगाडि, इलेक्टेड हुनुभन्दा अगाडि उहाँलाई चिन्नुहुन्थ्यो?
म चिन्दिनँ थिएँ,
इलेक्टेड हुनुभन्दा अगाडिको गतिविधिहरू हेर्नु भएको छ?
मैले हेरेको छैन त्यतिखेर, सोसियल मिडियामा हेरेको त्यतिखेर त्यही टाइममा।
के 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 कुरा देख्नु?
त्यही उहाँ एक्लैले कोसिस गरिराख्नु भएको थियो, अनि एक्लैले कोसिस गरिराख्नु भएको थियो क्या उहाँले। अनि मलाई कति अहिले होप कति छ भन्दाखेरि त उहाँ एक्लैले ट्राई गरिराख्नु भएको थियो हो। कम्तीमा मैले सोसियल मिडियालाई सही तरिकाले युज गर्न सक्छु भन्ने कुरा ममा विश्वास आयो।
त्यही भएर अब अहिलेको समयमा चाहिँ अब हजुरहरूले पनि साथ दिइराख्नु भएको छ हो, सबैले साथ दिइराख्नु भएको छ हो त्यो।
तपाईँले पाए जति सहयोग र सपोर्ट पनि हर्क साम्पाङले पाएको थिएन नि त त्यति बेला।
एक्ज्याक्टली, त्यही भएर चाहिँ अब चाहिँ साँच्चै काम गर्न खोज्ने युवाहरूलाई चाहिँ मिडियाले पनि खोजी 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 सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ मेरो मान्यता।
एक्टिभ जोग्नु पऱ्यो, छानी छानी ल्याउनु पऱ्यो।
तपाईँहरू पनि खोजी खोजी आउनुभयो हो।
अनि हर्क साम्पाङले तपाईँको काम गर्ने अनि आफ्नै मोबाइल दिएर अर्को बाटो हिँड्ने मान्छेले ए भिडियो खिच्दै खिच्दै फोटो खिच्दै खिच्दै भनेर खिच्नु लगाएर पोस्ट गर्नुहुन्थ्यो अरे।
एक्ज्याक्टली एक्ज्याक्टली, त्यस्तो अवस्था अहिले छैन। अहिले काम गर्नलाई एकदमै सजिलो छ, किनभने मिडियाहरूले पनि तपाईँहरूले पनि सपोर्ट गर्नुहुन्छ राम्रो मान्छेलाई, किनभने हामीले छुट्याउन थालिसक्यौँ क्या, को राम्रो मान्छे को नराम्रो मान्छे भन्ने कुरा चाहिँ हामीले छुट्याउन थालिसक्यौँ।
तर काम गर्ने अवस्था सिर्जना भएन कि हर्क साम्पाङ जितेर आउनुभयो, तर चारैतिरबाट दबाब, घेराबन्दी होइन, सरकारबाट पनि नीतिगत घेराबन्दी होइन, तपाईँको अन्य त्यहाँबाट पनि।
हर्क साम्पाङजीले जित्नुभयो क्या, उहाँले काम गर्न नपाए पनि उहाँको तरिका के हो भन्ने कुरा मान्छेले सिकिसक्यो क्या, सिकिसक्यो क्या।
बुझेँ बुझेँ
हर्क साम्पाङजीले गर्नु भएन भने पनि भोलिको दिनमा म त्यो ठाउँमा पुगेँ भने म गर्छु क्या। हर्क साम्पाङजी अब म बन्ने हो क्या।
बुझेँ। अब हरेक मान्छे हर्क साम्पाङ होइन, एकजना हर्क साम्पाङको हात खुट्टा भाँचेर हात खुट्टा बाँधेर के हुन्छ र?
एक्ज्याक्टली एक्ज्याक्टली, उहाँ अब भोलिको दिनमा के, एक्ज्याक्टली भोलिको दिनमा के हुन्छ उहाँहरूलाई कसैको भरोसा त छैन, तर प्रत्येक मान्छे हर्क साम्पाङजी बन्नुपर्छ भन्ने कुरा र बन्दैछन् पनि, बनिरहेका पनि छन्।
तर अब यो हरेक मान्छे हर्क साम्पाङ भएर उठ्छन्।
उहाँको बाटोमा हिँड्ने मान्छेहरू मैले थुप्रो भेटेको छु, म मात्रै होइन क्या।
के भन्नुहुन्छ?
उहाँ के भन्नुहुन्छ, काम गर्नुपर्छ भन्नुहुन्छ, त्यति मात्रै हो।
तपाईँ अमेरिका बस्नुहुन्छ है?
केही भन्नुहुन्न उहाँहरू, के भन्नुहुन्छ, काम गर्नुपर्छ भन्नुहुन्छ।
भन्नुहुन्छ।
मैले देखेको पनि अमेरिका बसेर त्यही नै हो, काम गर्नुपर्छ, जस्तो सुकै होस् काम गर्नुपर्छ।
कस्तो छ चर्चा अमेरिकामा हर्क साम्पाङको?
उहाँ धेरै डेन्जर मान्छे हो,
उहाँले वर्ल्ड रेकर्ड राख्नुभयो, डब्लुएचओले सम्मान गर्यो,
वर्ल्ड रेकर्ड बारम्बार। त्यो मात्रै होइन, त्यो मात्रै त्यो एउटा संस्था होला, मनमुटुमा बस्नुभएको छ क्या मान्छेको काम।
होइन मनमुटाव बस्नुभयो।
एक्ज्याक्टली
तर भनेको मतलब आधिकारिक रूपमा वर्ल्ड रेकर्ड राख्नुभयो एउटा, डब्लुएचओले सम्मान गर्यो, तर नेपाल सरकारले देखेन, अपमान गर्छ भन्छन्।
गर्दैन, कहिलेसम्म गर्छ, गर्न चाहिँ कहिलेसम्म गर्थ्यो भन्नु
होइन, उहाँको डिमान्ड पुरा हुँदैन, काम गर्नु दिँदैन, विभिन्न अवरोध सिर्जना आइरहन्छ। अस्ति अनि के एक गाग्री पानी भरेर पठाइदिउँ भनेर चाहिँ खिची टिउरी गर्नुभयो होइन, लजिक बुझ्नु भएन उहाँले।
होइन, ल्याउनु
मन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेले लजिक बुझ्नु भएन।
उहाँलाई थाहा नै छैन नि,
यो तैँले खाली गाग्री लिएर आएर एक गाग्री पानी लानको निम्ति होइन, यो यसको चाहिँ सिम्बोलिक यो विरोध हो, सिम्बोलिक आन्दोलन हो, पानी देऊ सरकार भन्न आएको भन्ने उहाँले लजिक बुझ्नु भएन। तर स्वास्थ्य मन्त्री जस्तो गरिमामय पदमा बसेको मन्त्रीज्यूले एक गाग्री पानी भरेर पठाइदिउँ भनेर खिची टिउरी गर्नुभयो।
उहाँलाई थाहा नै छैन। मैले सुनेको थियो, उहाँलाई थाहा नै छैन के हो, काम कसरी गर्नुपर्छ भन्ने कुरै थाहा छैन उहाँलाई। काम कसरी गर्नुपर्छ, काम गर्ने तरिका के हो, त्यसको प्रोसिड्योर नेपालमा कस्तो हुनुपर्छ भन्ने कुरै थाहा छैन उहाँ।